गर्भभित्र बच्चाको लिङ्ग बन्दा यस्तो पनि हुन्छ, छोराबाट छोरी र छोरीबाट छोरा पनि बन्दछ। हो, तपाईले सही सुन्नुभयो। कहिले कसरी हुन्छ यस्तो अनौठो प्रक्रिया भन्दा गर्भ बसेको 7 देखि 12 हप्ताभित्रमा यो अनौठो प्रक्रिया हुन्छ। अब 7 देखि 12 हप्तामा भ्रूणमा के के कुराले छोरालाई छोरी र छोरीलाई छोरा बनाउँछ भन्ने विषयमा जानौँ। यो भिडियो पुरा हेर्नुहोला, किनकि यसका शब्द र भिडियो दुवै महत्त्वपूर्ण छन्। बीचमा कतै छुट्न गएमा बुझ्न गाह्रो हुन्छ। कतै बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ सो पनि उल्लेख गर्नुहोला। यसरी शुक्रकीट र डिम्बको मिलन फालोपियन नलीमा भएपछि पाठेघरमा I implantation हुन्छ र इम्ब्रियो बढ्दै आउँछ। गर्भ रहेको कुरा तपाईले आफ्नो महिनावारी हुनुपर्ने समयमा नभएपछि बल्ल गर्भवती भएको कुरा थाहा पाउनुहुन्छ। यति बेलासम्म 3-4 हप्ताको गर्भ भइसकेको हुन्छ। यो बेलामा भ्रूण एउटा चामलको दाना जत्रो भई टाउको, घाँटी, हातखुट्टा तथा एउटा सानो पुच्छरको पनि विकास भइसकेको हुन्छ। यति बेला भ्रूणमा लिङ्गको कुनै पनि आकृति बनेको हुँदैन। भ्रूण 6 हप्ता हुँदा न त छोरा न त छोरी कुनै पनि लिङ्ग बनेको हुँदैन, सिर्फ एउटा नपुंसक अवस्थामा शारीरिक वृद्धि विकास भइरहेको हुन्छ। छोराबाट छोरी र छोरीबाट छोरा कति हप्तामा हुन्छ भन्दा जब भ्रूण 7 हप्ताको हुन्छ, यो 7 देखि 12 हप्ताभित्रमा भ्रूणमा धेरै परिवर्तन आउँछ। यहाँ जेनेटिक र हर्मोनल दुवै प्रकारको परिवर्तनहरू हुन्छ। अब यहाँ बुझ्नै पर्ने कुरा, सबै महिलाहरूको अन्डामा जहिले पनि यक्स क्रोमोजोम हुन्छ भने पुरुषको शुक्रकीटमा यक्स र वाई दुई किसिमका क्रोमोजोमहरू हुन्छन्। यही प्रक्रियामा निषेचन हुँदा पुरुषको शुक्रकीटबाट यक्स क्रोमोजोम महिलाको अन्डामा भएको यक्स क्रोमोजोमसँग मिल्न गएमा यक्स यक्सबाट छोरी बन्दछ भने पुरुषको शुक्रकीटबाट why chromosome र महिलाको अन्डामा भएको यक्स क्रोमोजोम यक्स वाईको मिलन भएमा छोरा बन्दछ। तर यो छोरा र छोरी बन्ने प्रक्रिया यति धेरै सजिलै भने हुँदैन। यहाँ क्रोमोजोमको अलावा हर्मोनको पनि मुख्य भूमिका रहन्छ। 6 देखि 7 हप्तामा यो भ्रूण एउटा केराउको दाना जत्रो भएको हुन्छ। यही बेलामा भ्रूणमा अन्य अङ्गको सँगसँगै सेक्स ग्ल्यान्डको पनि विकास हुन्छ। यहाँ छोरा होस् वा छोरी, सुरुको अवस्थामा दुवैमा यो सेक्स ग्ल्यान्ड एकै किसिमको हुन्छ। यही सेक्स ग्ल्यान्ड छोराको टेस्टिज पनि बन्न सक्छ र छोरीको ओभरी पनि बन्न सक्छ, वा यो सेक्स ग्ल्यान्डको मांसपेशी छोराको लिङ्ग बन्न पनि सक्छ र छोरीको क्लाइटोरिस बन्न पनि सक्छ। तपाईलाई थाहा छ कि छैन, पुरुषको लिङ्ग र महिलाको क्लाइटोरिस एकै प्रकारको मांसपेशीले बनेका हुन्। त्यसैले दुवै मांसपेशीलाई चलाउँदा फुल्छ वा उत्तेजना आउँछ। यो सेक्स ग्ल्यान्डले दुई किसिमको हर्मोन उत्पादन गर्छ, जसमा टेस्टोस्टेरोन र इस्ट्राडियोल पर्दछ। टेस्टोस्टेरोन पुरुष हर्मोन हो भने इस्ट्राडियोल महिला हर्मोन हो। अघि यो भ्रूणमा शुक्रकीट र ओभाको मिलन हुँदा यक्स र why chromosome मिलन भएको छ भने यो सेक्स ग्ल्यान्डले टेस्टिज बनाउँछ। यो टेस्टिजले टेस्टोस्टेरोन हर्मोन उत्पादन गर्छ। यो हर्मोनले भ्रूणको लिङ्गको विकास गराउने तथा अन्य पुरुष गुणहरूको विकास गराउँछ। साथै टेस्टिज तल स्क्रोटम थैलोमा बिस्तारै झर्दछ। कहिलेकाहीँ यो अन्डा तल झर्ने क्रममा कतै बाधा उत्पन्न भएमा अन्डा माथि नै बस्न पनि सक्छ। यस्तो बेलामा एउटा मात्र अन्डाकोष भएको वा दुवै अन्डाकोष नभएको छोरा जन्मन सक्छ। यो त एउटा सम्भावना मात्र हो। अहिले यो भ्रूण एउटा केराउको दाना जत्रो मात्रै छ। यो बेला भ्रूणमा धेरै फेरबदल भइरहेको हुन्छ। अघि यो छोराको लागि टेस्टिज बनाउने ग्ल्यान्ड अघि भ्रूणमा यक्स यक्स क्रोमोजोम मिलेर बनेको हो भने यो ग्ल्यान्ड यसरी ओभरीमा कन्भर्ट हुन्छ र अघि छोराको लिङ्ग बनेको भाग क्लाइटोरिसमा कन्भर्ट हुन्छ। अनि इस्ट्राडियोल हर्मोनले भेजाइना, पाठेघर तथा फालोपियन नली बनाउन मद्दत गर्नुको साथै छोरीमा हुनुपर्ने गुणहरूको पनि विकास गराउँछ। यसरी 7 देखि 12 हप्तामा छोरा वा छोरी के बन्ने भन्ने प्रक्रिया पुरा हुन्छ। यो बनेको लिङ्ग भने 7 देखि 12 हप्ताभित्र हेर्न सकिँदैन। यसलाई हेर्नको लागि 14 देखि 16 हप्तामा अल्ट्रासाउन्ड गरेर लिङ्ग छुट्याउन सकिन्छ। यसरी शुक्रकीट र ओभामा हुने क्रोमोजोमको कारण र हर्मोनको कारण छोरीबाट छोरा र छोराबाट छोरी बन्दछ। यो जिन र हर्मोनमा कुनै कारणवश गडबडी भएमा अपाङ्ग, सुस्त वा इन्टरसेक्स बच्चा पनि जन्मन सक्छ। यो सबै कुराको निर्धारण गर्भमा 3 महिनाको अवधिमा भइसकेको हुन्छ।
तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।